सूर्योपासनाको महान चाड छठको मुख्य दिन आइतबार साँझ भैरहवा लगायत देशभरि करोडौं भक्तजनले अस्ताउँदो सूर्यलाई भक्तिभावपूर्वक अर्घ्य दिइरहेका छन्। सूर्य देवताको आराधनामा राष्ट्रिय स्वरूप लिइसकेको यो पर्वले आफ्नो पवित्रताका साथै ऐतिहासिक तथा सांस्कृतिक गरिमालाई समेत कायम राख्दै आएको छ। हामी हजुरहरूलाई सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मा श्री काली भक्तिगढमा परिसरमा रहेको छठ पोखरीमा श्रद्धालुहरूद्वारा पूजा आराधना गरिँदै गरेको देखाइरहेका छौं। छठ व्रतका लागि बिहानै स्नान गरी निर्जला रूपमा दिनभर व्रत राखेका भक्तहरूले साँझ तराईदेखि पहाडसम्म नदी, पोखरी र ताल किनारमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य दिए। कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको यो 4 दिवसीय व्रत कार्तिक शुक्ल सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि समापन हुनेछ।
पौराणिक महत्व र ऐतिहासिक पृष्ठभूमि। यस पर्वको उत्पत्तिका बारे धार्मिक ग्रन्थहरूमा विभिन्न किंवदन्तीहरू पाइन्छन्। महाभारत कालमा पाण्डवहरूले अज्ञातवासको कालमा आफ्नो गुप्तवास सफल हुन सूर्य देवताको आराधना गरेको र त्यसबाट सिद्धि प्राप्त गरेको उल्लेख छ। त्यही बेलादेखि यो पर्वको सुरुवात भएको मानिन्छ। सूर्य पुराण अनुसार अत्रि मुनिकी पत्नी अनुसुयाले गरेको छठ व्रतको फलस्वरूप उनले अटल सौभाग्य प्राप्त गरेकी थिइन्। यसरी धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने मानिएको यो व्रतले समाजमा गहिरो आस्था बोकेको छ। व्रतको विधि र पवित्रताको महत्व। छठ व्रत अत्यन्त कठोर र नियमबद्धतापूर्वक मनाइन्छ। व्रतधारीहरूले कार्तिक शुक्ल चतुर्थीमा नहाय खाय गरेपछि पञ्चमीमा खर्नाको रूपमा गुठी रोटी र खीरको प्रसाद ग्रहण गर्छन्। षष्ठीको दिन निर्जल व्रत राखेर साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ भने सप्तमीको बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि व्रतको समापन हुन्छ। यस सम्पूर्ण अवधिमा व्रतधारीहरूले शुद्ध सात्विक खाना मात्र सेवन गर्ने, भूमिमा शयन गर्ने लगायतका कठोर नियमहरू पालना गर्छन्। छठ पर्वले केवल धार्मिक आस्था मात्र होइन, प्रकृति प्रेम, स्वास्थ्य चेतना र सामूहिक सद्भावनाको पनि सन्देश दिन्छ। सूर्यको किरणबाट विभिन्न रोगको उपचार सम्भव छ भन्ने वैज्ञानिक मान्यतासँगै यस पर्वको स्वास्थ्य पक्ष जोडिएको छ। साम्ब पुराणमा कुष्ठरोगबाट पीडित साम्बले सूर्य आराधनाबाट निको भएको उल्लेखले यसको प्रमाणित गर्दछ। यसरी छठ पर्व नेपाली समाजमा धार्मिक, सांस्कृतिक, सामाजिक र लौकिक जीवनको अभिन्न अङ्ग बनेको छ। यो पर्वले सूर्य देवताको कृपा सबैमाथि हुन् र देशमा सुख शान्ति कायम रहोस् भन्ने मंगलकामना लिएर मनाइन्छ।